तपाईकोमा आयो भने तपाईलाई मैले फी पे गरेँ भने मेन्टल हेल्थ, मेरो एन्जाइटी या डिप्रेसन 100% ठिक हुन्छ त, 100% ग्यारेन्टी दिनुहुन्छ भने म आउँछु भन्ने क्वेसन धेरै पटक सुनेको छु मैले। अनि त्यसको एन्सर के त नि? के 100% ठिक हुन्छ एन्जाइटी, 100% डिप्रेसन ठिक हुन्छ त? अब सुन्नुहोस्, यस र नोमा एन्सर दिँदाखेरि एन्जाइटी डिप्रेसन 100% क्युरेबल हो, हैन, 100% क्युरेबल हो। तर त्यही सोध्ने मान्छेले हस्पिटलमा औषधि खाँदाखेरि चाहिँ ठिक हुन्छ भने खान्छु, होइन भने खान्न भनेर सोधेको छैन। 100% ठिक हुन्छ भने औषधि खान्छु, होइन भने खाँदिनँ भनेर चाहिँ सोधेको छैन, चुप लगाएर खान्छ, होइन। तर अन्त जानु पऱ्यो भने उसले 100% के अरे सोधिरहेको हुन्छ। अब यो के हो भन्दा त पहिलो कुरा मेन्टल हेल्थ बडीको लेभलमा मात्रै छैन, मनको लेभलमा पनि छ। मानसिक समस्या भन्छौँ नि त हामी, होइन। मानसिक समस्या किन भन्नु पर्यो भन्दा मनको समस्या हो, शरीरको होइन। शरीरको समस्या छुट्टै, मनको समस्या छुट्टै। तर मनको समस्याले शरीरमा असर चाहिँ गरिरहेछ, फेरि नगरे होइन। फिजिकल रूपमा पनि हामीले सिम्टमहरू त भोगि नै रहन्छौँ। यो 100% ठिक हुन्छ हुँदैन भन्दा चाहिँ यस ठिक हुन्छ, तर यो 100% ठिक हुनको लागि औषधि, काउन्सिलिङ, थेरापी, होइन, सबैको आवश्यक पर्छ, सबैको आवश्यक पर्छ। एउटा चिजले मात्रै ठिक हुन्छ, हामीले एउटा चिज गर्छौँ, अरू केही पनि गर्दैनौँ र एउटा चिजले नै ठिक हुनुपर्छ भन्ने मान्यतामा छौँ। यो 100% ठिक हुन्छ। यो ठिक हुनमा तपाईँको मेहनत 70 to 80% मेहनत तपाईँको छ। तपाईँ जिम्मेवार हो यो 100% पुर्याउनको लागि। र जहाँ तपाईँ जिम्मेवार हुनुहुन्छ त्यहाँ तपाईँले अरूलाई सोधिरहनु भएको छ, डक्टरलाई, काउन्सिलरलाई, थेरापिस्टलाई सोधिरहनु भएको छ 100% ठिक हुन्छ कि हुँदैन भनेर। यो क्वेसन नै गलत हो। 100% तपाईँले एफर्ट लाउनु भयो भने यो 100% क्युरेबल हो। यहाँ सबै चिज चाहिन्छ, काउन्सिलिङ, थेरापी, तपाईँको फिजिकल अभ्यासहरूदेखि लिएर ब्रिदिङका अभ्यास, धेरै कुराहरू चाहिन्छन्। अब यसलाई स्पष्ट कसरी बुझ्नुहोस् भन्ने, एउटा अन्डाबाट चल्ला निस्किन्छ, होइन, त्यत्तिकै निस्किँदैन कि। त्यो अन्डालाई लिमिटेड टाइमिङ, लिमिटेड टेम्परेचरमा राखेपछि त्यसबाट चल्ला बन्छ। सो यहाँ टाइमिङ र टेम्परेचर इम्पोर्टेन्ट छन्, तर टाइमिङ र टेम्परेचर प्रमुख चाहिँ होइनन्। यदि टाइमिङ र टेम्परेचर प्रमुख भइदिएको भए अन्डाको कलरको, अन्डाको सेपको, अन्डाको आकारको, अन्डाको वेटको ढुङ्गा राखे पनि चल्ला निस्किन्थ्यो होला। हो, यही कुरा हो। तपाईँ जुन डिप्रेसन या एन्जाइटीमा पर्नु भएको छ, तपाईँ परिवर्तन हुनुहुन्छ, तपाईँ निस्कन सक्नुहुन्छ, चेन्जेस आउँछ तपाईँमा, तर यसको लागि तपाईँ प्रमुख हो। बाँकी भनेको टाइमिङ र टेम्परेचर जस्तै हो। सो औषधि खाइरहनु भएको छ, धेरै राम्रो कुरा हो। औषधिको इफेक्ट कस्तो भइरहेछ निहाल्नुहोस्। यहाँ 10 वर्ष, 20 वर्ष, 12 वर्ष भयो औषधि खाएको भन्ने मान्छे त कति कति हजारौँको सङ्ख्यामा भेटिसक्यो। अब औषधि खाँदै गर्दा तपाईँलाई सहज हुँदै गर्दा पनि मैले यो समस्याको रुट कजमा बसेर काम गरेको छ कि छैन, मैले मेहनत कति गरिरहेको छु त भन्ने कुरा चाहिँ आफैले आफैलाई सोध्न नबिर्सनु होला। र काउन्सिलिङ थेरापीको आवश्यक छ भने टाढा हुनुहुन्छ, अनलाइन अफलाइन दुवैको लागि प्रोफाइलमा नम्बर दिएको छ, त्यहाँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ।